आजको वचन हामी हेर्नेछौँ। आजको वचन मत्तीको सुसमाचार 26 अध्यायको 6 देखि 13 पदसम्मको वचन हामी हेर्नेछौँ। आजको वचनको शीर्षक छ बहुमूल्य अत्तर बहुमूल्य प्रेम। आजको वचन 6 देखि 13 पदसम्म हामी एक एक पद पालो पालो गर्दै पढ्नेछौँ। म 6 पद पढ्छु। येशू बेथनियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा
एउटी स्त्री सिंहमरमरको एउटा सिसीमा बहुमूल्य अत्तर लिएर उहाँ कहाँ आए र उहाँ खान बस्नुहुँदा त्यो उहाँको शिरमा खन्याए।
यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी?
किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबहरूलाई दिन सकिन्थ्यो।
10 पद। तर येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ? तिनले त मेरो निम्ति एउटा असल काम गरेकी छिन्।
किनकि गरिबहरू तिमीहरूसँग सधैँ हुन्छन्, तर म तिमीहरूसँग सधैँ हुन्न।
तिनले यो अत्तर मेरो शरीरमा खन्याएर दफनको निम्ति मलाई तयार गरेकी हुन्।
साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ सो सुसमाचारको प्रचार गरिन्छ, त्यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिनेछ।
आमेन। वचन पढाइ सुनाइबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आजको वचन 6 र 7 पद हामी सँगै पढ्नेछौँ। येशू बेथानियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा एउटी स्त्री सिंगमरमरको एउटा सिसीमा बहुमूल्य अत्तर लिएर उहाँ कहाँ आई र उहाँ खान बस्नुहुँदा तिनले त्यो उहाँको शिरमा खन्याई। येशू बेथानियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुन्थ्यो। सिमोन भन्ने व्यक्ति चाहिँ पहिला कुष्ठरोगी थियो, तर अहिले निको भइसकेको। त्यही भएर येशू खाना खान जानुभएको छ। त्यो कुष्ठरोगी हुँदा त्यो घरभित्र छिर्नु हुँदैन, तर त्यो निको भइसकेको थियो र येशू खाना खानलाई त्यो सिमोन कुष्ठरोगीको घरमा जानुभयो। तर त्यसको नाम चाहिँ एउटा निकनेम जस्तो, निको भइसके पनि सिमोन कुष्ठरोगी, सिमोन कुष्ठरोगी भनेर सबैले बोलाउँथे। त्यही भएर यहाँ बाइबलमा पनि त्यही लेखेको छ, सिमोन कुष्ठरोगीको घरमा खाना खान लाग्नुभएको थियो। त्यतिखेर आजभन्दा 2000 वर्ष अगाडिको प्यालेस्टाइनको यहुदियाको कुरा हो। खाना खाने बेला मानिसहरू अहिलेको जस्तो टेबलमा बसेर खाना खाने चलन थिएन। त्यसो भए कसरी खाने? भुइँमा बसेर खाने। त्यो समयमा मानिसहरू बसेको ठाउँबाट छेउतिर अलिकति ढल्किएर खाने संस्कार हुन्थ्यो। यति बेला एउटी स्त्री सिंगमरमरको सिसीमा बहुमूल्य अत्तर लिएर आएको रहेछ। यहाँ बहुमूल्य अत्तर भनेको सुगन्धित अत्तर हो। यो एक किसिमको एक्सपेन्सिभ पर्फ्युम भनेर चाहिँ NIV English बाइबलमा लेखेको छ। एक्सपेन्सिभ पर्फ्युम भनेर लेखेको छ। धेरै महँगो र धेरै बहुमूल्यको अत्तर, पर्फ्युम। पर्फ्युमलाई नेपाली भाषामा के भन्छ? अत्तर नै भन्छ, पर्फ्युम पनि भन्छ इङ्ग्लिसमा। त्यति बेला यस्तो खालको अत्तर अथवा तेल हो औषधिको रूपमा पनि चलाउँथे र बिरामीहरूलाई लगाउँदै प्रार्थना पनि गर्ने चलन हुन्थ्यो। विशेष गरी यो अत्तरको काम चाहिँ मृत शरीरको निम्ति प्रयोग हुन्थ्यो। दफनमा मृत शरीरको निम्ति त्यो लास कुहिएपछि गनाउँछ, त्यही कारणले गर्दा त्यसमा लगाउने खालको काममा प्रयोग हुन्थ्यो। तर यो अत्तर यहुदिया अथवा प्यालेस्टाइन एरियामा उत्पादन नभएको कारणले गर्दा अराबिया अथवा इन्डियाबाट आयात गर्नु पर्थ्यो। त्यही कारणले गर्दा यो धेरै महँगो हुन्थ्यो। त्यही बहुमूल्य अत्तर स्त्रीले येशू खाना खान लागेको त्यही ठाउँमा ल्याएर येशूको शिरमा खन्याएको। अनि एकैचोटि कोठाभरि अत्तरको सुवासना फैलिन थाल्यो। हामी सिजनको एकदम राम्रो सुन्तलाको बोक्रा निकाल्दाखेरि के हुन्छ नेपालमा? त्यो बासनाले पुरै कोठाभरि फैलिन्छ। कसैले सुन्तलाको बोक्रा निकालिरहेछ भने थाहा पाउँछ। सायद त्योभन्दा अझै त्यो सुगन्धित अत्तर अथवा बहुमूल्य अत्तरको बासनाले पुरै त्यो खाना खान लागेको कोठाभरि फैलिन थाल्यो। अनि 8 पद पनि हामी सँगै पढ्नेछौँ। 8 पद, यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी? यो देखेर चेलाहरूलाई के भयो रे?
रिस उठ्यो।
रिस उठ्यो र तिनीहरूले स्त्रीलाई भने, के को निम्ति यत्रो नोक्सानी भनेर गाली गर्यो। यहाँ एउटा प्रश्न, यो स्त्रीले येशूको शिरमा अत्तर खन्याउँदा किन चेलाहरूलाई रिस उठ्यो?
बहुमूल्य भएर।
बहुमूल्य भएर। तपाईँको विचारमा कस्तो छ? यो चेलाहरूको हो र? त्यो अत्तर चेलाहरूको हो र? होइन। स्त्रीको आफ्नै अत्तर खन्याउँदाखेरि किन चेलाहरूलाई रिस उठ्यो? यो कारण चाहिँ 8 पदको अन्तिम र 9 पदमा पनि लेखिएको छ। 8 पदको अन्तिममा के लेखेको छ? के को निम्ति यत्रो नोक्सानी? नोक्सानी भन्ने शब्द के हो?
घाटा।
खेर गयो, खेर फाल्यो भन्ने खालको त्यो अर्थ दिन्छ। 9 पदमा के लेखेको छ? किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबहरूलाई दिन सकिन्थ्यो भनेर भन्छ। कसले? चेलाहरूले। अनि तिमीले त खेर फाल्यो, खेर गयो भनेर यहाँ गाली गरेको। यो एउटै घटनाको बारेमा लेखिएको मर्कुसको पुस्तक 14 अध्यायमा यस्तो लेखेको छ, किनकि यो अत्तर 300 चाँदीका सिक्काभन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पनि दिन सकिन्थ्यो, त्यो पैसा दिन सकिन्थ्यो भनेर चेलाहरूले भन्दो रहेछ। भनेको अर्थ त्यो बहुमूल्य अत्तरको दाम चाहिँ, त्यसको मूल्य चाहिँ कतिको रहेछ? 300 चाँदीका सिक्का। एक चाँदीका सिक्का भनेको एकजना मानिसलाई दिनभरि काम गरेर कमाउन सक्ने पैसा, अहिलेको हिसाब अनुसार 10 मान भनौँ न। भनेपछि 300 चाँदीका सिक्का भनेको मान्छेले वर्षभरि काम गरेर मात्र कमाउन सक्ने रकम रहेछ। अहिलेको हिसाबमा कति हो? 3,000 मान अथवा नेपाली पैसा अनुसार 30 लाख वन, 30 लाख रुपियाँ। त्यत्रो ठुलो रकमको महँगो बहुमूल्य अत्तर एकैचोटि एक थोपा बाँकी नराखिकन येशूलाई पुरै खनाएको। त्यो देखेर चेलाहरूलाई के भयो? रिस उठ्यो। यो अत्तर धेरै महँगो खालको थियो। यत्रो महँगो अत्तर लिएर के गरेको रे? नोक्सानी, खेर गयो, खेर फाल्यो। मानिसहरू आफ्नो नभए पनि अरूले तिनीहरूको आफ्नो समय, सम्पत्ति र परिश्रम खेर फालेको देख्यो भने प्राय के हुन्छ? रिसाउँछ, रिस उठ्छ। अनि चेलाहरूलाई पनि त्यस्तै भयो, किन त्यत्रो महँगो सामान खेर फालेको, खेर गयो भनेर, नोक्सानी भयो भनेर यहाँ गाली गरिरहेको छ। त्यत्रो महँगो अत्तर हामीलाई दिएको भए बरु हामी त्यो बिक्री गरेर त्यो 300 चाँदीका सिक्का लिएर गरिब मानिसहरूलाई बाँडिदिन्थ्यौँ अथवा राम्रो काममा चलाउँथ्यौँ भनेर त्यस्तो खालको सोच गरेर चेलाहरूले गाली गरेको। किनभने चेलाहरूले यो स्त्रीको समर्पण र येशूको इच्छाको बारेमा बुझ्न सकेनन्। र आजको वचनबाट, पुरै वचनबाट हामीले सिक्न सक्ने शिक्षाको बारेमा छोटो 3 पोइन्टबाट हामी हेर्न चाहन्छौँ। नम्बर 1, प्रभुलाई चढाउने समर्पण हिसाबले होइन तर प्रेमबाट हुन्छ। स्त्रीले सिसीमा ल्याएको बहुमूल्य अत्तर अलिकति पनि बाँकी नराखिकन प्रभुलाई पुरै शिरमा खन्याइदिएको। मैले धेरैचोटि तपाईँलाई दोहोऱ्याएर भनेको छु, आज्ञा पालनको 3टा पोइन्ट छ भनेर। के हो? तुरन्तै, पुरै, खुसी साथ। यसको आधी मात्र येशूलाई खन्याएर आधी चाहिँ पछिको लागि चाहिँ राख्नु पर्छ होइन, पुरै एक थोपा नराखिकन त्यो स्त्रीले पुरै येशूको शिरमा खन्याइदिएको, त्यो पनि एकदमै खुसी साथ, जबरजस्ती गरेको पनि, करकापले गरेको पनि होइन, एकदम छिटो, तुरन्तै र पुरै र खुसी साथ गरेको। त्यो स्त्री धनी भएकोले यस्तो काम गरेको होइन, उनीसँग धेरै धन सम्पत्ति भएर यस्तो गरेको पनि होइन। त्यो बहुमूल्य अत्तर कति महँगोको रहेछ भन्ने कुरा नजानेको कारणले गर्दा यस्तो गरेको पनि होइन। त्यो बहुमूल्य अत्तर स्त्रीको निम्ति सम्पूर्ण सम्पत्ति नै थियो। तिनीसँग त्यो मात्र छ, अरू छैन, केही पनि छैन। तर त्यो एउटै मात्र आफ्नो सम्पत्ति पुरै येशूको निम्ति खन्याएको, चेलाहरूको विचारअनुसार नोक्सान गरेको, खेर फालेको। त्यसो भए स्त्रीले किन त्यसै गरेको होला? प्रभुलाई प्रेम गरेको कारणले, येशूलाई हृदयदेखि साँचो प्रेम गरेको कारणले हो। प्रेम गरेको मान्छेको मन प्रेमको अनुभव नगरेको मान्छेले बुझ्न सक्दैन। आफ्नो सबैभन्दा बहुमूल्य कुरा चढाएको समर्पण हो र प्रेमले हिसाब गर्दैन। यो चढाएपछि पछि मलाई के अप्ठ्यारो हुन्छ भन्ने कुरा विचारै गर्दैन। भोलि मेरो लागि के हुन्छ भन्ने त्यो हिसाबै गर्दैन। प्रेम गरेपछि सबै कुरा दिन सक्छ अनि अझै त्यो पुग्दैन कि भन्ने चिन्ता गर्छ। यो कुरा नबुझिकन स्त्रीलाई गाली गरेका चेलाहरूलाई येशूले के भन्नुभयो? आजको वचन 10 पद, 10 पद हामी सँगै पढ्नेछौँ। तर येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ? तिनले त मेरो निम्ति एउटा असल काम गरेकी छिन्। हेर्नुहोस्, चेलाहरूले के भनेको, यत्रो नोक्सानी खेर गयो भनेर गाली गरिरहेको छन्। तर येशूले के भन्नुभयो? तिनले मेरो निम्ति एउटा असल काम गरेकी छिन्, त्यसलाई दुःख नदेऊ भनेर येशूले बरु चेलाहरूलाई गाली गर्नुभयो। चेलाहरू नोक्सानी भन्छ, खेर फाल्यो भन्छ, तर येशूले त्यसलाई प्रेम प्रकट हो भनी स्वीकार गर्नुभयो। त्यो स्त्रीले गरेको काम चाहिँ मेरो प्रतिको प्रेम प्रकट हो भनी स्वीकार गर्नुभयो। साँचो समर्पण भनेको हिसाबले होइन, तर प्रेम गर्ने हृदयबाट आउँछ। तपाईँले एकदम लभमा परेको प्रेम प्रेमिकालाई देख्नु भएको छ, अथवा तपाईँ आफै त्यो लभमा पर्नु भएको छ? बिचरा लभमा एकचोटि लभ परेको छैन भने एकदम यो बिचराको मान्छे हो। प्रेमी र प्रेमिका अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड लभ परेपछि आँखामा केही पनि देखिँदैन। यो उपहार किन्दाखेरि यो कतिको महँगो छ भने त्यस्तो हिसाब पनि गर्दैन, अरूले के भन्छ भनेर त्यो सोच्दा पनि सोच्दैन। किनभने त्यो लभमा परेपछि त्यो सबैभन्दा ठुलो नै त्यो प्रेम हो, त्यो लभ हो। गएको हप्ता हामीले हार्भेस्ट फेस्टिभलमा 3 दिन गएर आएका छौँ। मैले यसको निम्ति कति खर्च लागेको छ भनेर यहाँ तल अफिसमा र इन्चार्जी मिसनरीलाई मैले सोधेँ। धेरै खर्च लागेरहेछ। हामीले दिएको त्यो शुल्क छ नि, त्यो शुल्क चाहिँ त्यो त्यहाँको भाडा तिर्नको लागि ठिक्क हुँदो रहेछ। त्यसको निम्ति फेरि अरू धेरै बजेट चाहिन्छ, धेरै खर्च लाग्यो अरे। सायद त्यो कोरियाको इरकभन्दा पनि नेपाली 1 करोड रुपियाँभन्दा बढी लाग्यो होला सायद। त्यो नबुझेको मानिसहरूले हेर्दाखेरि किन यस्तो नोक्सानी, त्यो पैसा खेर गयो, बरु त्यो पैसाले गरिबहरूलाई केही सहयोग गरे हुन्थ्यो, कि नेपालमा केही राम्रो काम गरे हुन्थ्यो भन्ने खालको नबुझेको मान्छेले त्यस्तो सोच्न सक्छ। तर वर्षैपछि यो हार्भेस्ट फेस्टिभल गरिरहेका छन्। कारण के हो? परमेश्वरलाई आराधना चढाउनको निम्ति, परमेश्वरको मन खुसी पार्नको निम्ति, उहाँको दृष्टिमा ग्रहण योग्यको स्वर्गीय आराधनाको हामीले त्यो चढाउनको निम्ति एउटा प्रेम प्रकट हो। आत्मिक जागृतिको निम्ति यो आवश्यक कुरा हो। तर नबुझ्ने मान्छेले चाहिँ यत्रो खर्च गरेर गरेको भनेर भन्छ होला। प्रभुप्रतिको प्रेम र समर्पणको बारेमा बुझ्न नसक्ने मानिसहरू किन यस्तो धेरै पैसा खेर फालेको भनेर भन्छ? किन आइतबार आइतबार यस्तै चर्चमा भेला भएर समय पनि खेर फालेको, भेटी दिँदै त्यो पैसा पनि खेर फालेको, के गरेको भनेर भन्छ नबुझेको मानिसहरू।
हाम्रो जीवनमा हिसाब किताब भन्ने कुरा चाहिन्छ। हरेक कामको लागि हिसाब किताब गरेर मात्र गर्नुपर्छ। तर हिसाब किताब सबै अवस्थामा राम्रो मात्र हुँदैन। परमेश्वरप्रतिको प्रेम र समर्पणको विषयमा चाहिँ हिसाबभन्दा माथिको छ। यो चाहिँ प्रभु येशूले भन्नुभएको वचन हो। तिनले त मेरो निम्ति एउटा असल काम गरेकी छिन् भनेर येशूले भन्नुभयो। आजको वचनबाट सिक्न सक्ने दोस्रो शिक्षा नम्बर 2, प्रभुलाई चढाएको प्रेम कहिले पनि खेर जाँदैन। आजको वचन 12 पद हामी सँगै पढ्नेछौँ। तिनले त्यो अत्तर मेरो शरीरमा खन्याएर दफनको निम्ति मलाई तयार गरेकी हुन् भनेर येशूले भन्नुभयो। चेलाहरूले त्यो स्त्रीलाई गाली गरे, तर येशूले भन्नुभयो तिनले मेरो दफनको निम्ति मलाई तयार गरेकी हुन् भन्ने अर्थ खोल्नुभयो। मानिसहरूको दृष्टिमा त्यो एउटा नोक्सानी जस्तो देखिन्छ, तर प्रभुको दृष्टिमा त्यो एउटा पवित्र आराधना जस्तो थियो। हामीले परमेश्वरलाई चढाएको समय, भेटी, सेवाकाई र प्रार्थना भनेको कहिले पनि खेर जाँदैन। तपाईँले यो कुरा सम्झिनुहोस्। तपाईँहरू आइतबारमा आउनु भएर परमेश्वरलाई चढाउनु भएको आराधना, सङ्गति, प्रार्थना, भेटी, सेवाकाई कहिले पनि खेर जाँदैन। परमेश्वरले एक एक कुरा हिसाब गरिराख्नु भएको छ, एक एक कुरा सम्झिराख्नु भएको छ। मैले नेपाली सेवाकाई सुरु गरेको 20 वर्ष भयो। 20 वर्ष अगाडि एमसेन्टा यहाँ थिएन, त्यतिखेर आन्सान स्टेसनको नजिकै थियो। त्यतिखेर आजभन्दा ठिक्क 20 वर्ष अगाडिको कुरा हो सुरु गरेको। त्यतिखेर कोरियामा अहिले 85,000 जना नेपालीहरू छन् कोरियामा, तर त्यतिखेर 6,000 नेपालीहरू थिए कोरियामा। एकदम थोरै मात्र नेपालीहरू थिए। अनि मैले त्यतिखेर नेपाली सङ्गति बनेको उनुरीमा सबिङको मात्रै थियो। 2-3 जना नेपालीहरूसँग भेट्नको निम्ति कहिलेकाहीँ उम्सङ जान्छु, जिन्छन जान्छु, का छनान जान्छु, अनि उइजम्बु माथि धोङदुछनतिर जान्छु, 2-3 जना भेट्नको लागि। अनि त्यहाँ गएर बेलुका उनीहरूलाई भेटेर सुसमाचार सुनाएर अनि प्रार्थना गरेर राति 11-12 बजे भएपछि आउनु पनि अप्ठ्यारो भएर त्यही कन्टेनरमा सँगै सुतेको त्यस्तो अनुभव छ। त्यस्तो मिहिनेत गरेर सेवाकाई गर्दा गर्दै कहिलेकाहीँ चाहिँ लाग्छ, होइन मैले यत्रो मिहिनेत गरेर आफ्नो समय, आफ्नो त्यो गाडीको तेल खर्च गरेर त्यहाँ गएर सेवाकाई गर्दाखेरि कसले चिन्छ र, कसले चाहिँ मलाई चाहिँ बुझिदिन्छ र जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर परमेश्वरले सबै हेरिरहनु भएको छ। परमेश्वरले त्यो कुरा सेवाकाईदेखि एकदम प्रसन्न हुनुहुन्थ्यो। अनि नेपालमा गएर पनि धेरै कोरिया मिसनरीहरू, प्राय 90% भन्दा धेरै कोरिया मिसनहरू काठमाडौँ उपत्यकामै हुनुहुन्छ। तर हामी काठमाडौँ उपत्यकाबाट 500 किलोमिटर टाढा बाँके जिल्लाको कोरपुर भन्ने ठाउँमा गएर सेवाकाई गरेका छौँ। त्यहाँ मिसनरी मात्र होइन, विदेशी एउटा पनि थिएन। हामी त्यहाँ बसेको पहिलो विदेशी मान्छेहरू। त्यहाँ गएर एकदम जिरोदेखि सुरु गरेर चाहिँ सेवाकाई गरेको। अनि यस्तो ठाउँमा आएर सेवाकाई गर्दाखेरि कसले मलाई चिनिदिन्छ र कसले बुझिदिन्छ मेरो मन भनेर कहिलेकाहीँ त्यस्तो पनि लाग्थ्यो। तर मान्छेले नबुझे पनि, मान्छेले नचिने पनि हाम्रो परमेश्वरले हेरिरहनु भएको छ। परमेश्वरले सबै कुरा एक एक परमेश्वरले चढाएको समर्पण, सेवाकाई, प्रार्थना अनि आराधना, त्यो सबै परमेश्वरले सम्झिराख्नुहुन्छ। हाम्रो सेवाकाई, हामीले चढाएको यो भेटी, हामीले परमेश्वरलाई चढाएको समय, सङ्गति, आराधना कहिले पनि खेर जाँदैन। परमेश्वरले त्यही अनुसारको इनाम तपाईँ हामीहरूलाई दिनुहुनेछ। आमेन। आजको वचनबाट सिक्न सक्ने तेस्रो शिक्षा नम्बर 3, प्रभु येशूप्रतिको समर्पण पुस्तौँ पुस्तौँसम्म सम्झिन्छ। आजको अन्तिम पद 13 पद हामी सँगै पढ्नेछौँ। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिनेछ। आमेन। येशूले भन्नुभयो, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ। हेर्नुहोस्, येशूको सुसमाचार अहिले विश्वभरि नै प्रचार भइसकेको छन्। अनि यही नारीले, यही स्त्रीले जे गरिन् त्यसको चर्चाको निम्ति सम्झनाको लागि गरिनेछ भनेर भन्नुभयो। भनेको अर्थ प्रभु येशूप्रतिको असल समर्पण पुस्तौँ पुस्तासम्म सम्झना हुन्छ। सुगन्धित अत्तरको बासना कहिलेसम्म रहन्छ होला? त्यही महँगो 300 चाँदीका सिक्काको त्यो सुगन्धित अत्तरको त्यो सुवासना कति वर्षसम्म रहन्छ होला? 5 वर्ष, 10 वर्ष, 20 वर्ष, त्यसपछि के हुन्छ? त्यो हराइहाल्छ। तपाईँहरू मेरो सम्पत्ति कहिलेसम्म रहन्छ होला? 50 वर्ष। 50 वर्षपछि हामी त संसारमा रहन गाह्रै छ। हामीले बनाएको नेपालको ड्रिम हाउस त्यो कहिलेसम्म रहन्छ होला? 100 वर्ष, 200 वर्ष। सिमेन्ट र त्यो फलमले बनाएको घर पनि कति 200-300 वर्षसम्म त रहँदैन होला। तर येशूलाई सच्चा प्रेम गरेर आफैलाई समर्पण गरेको व्यक्तिको सम्झना पुस्तौँ पुस्तासम्म क्रिस्चियन इतिहासमा रहिरहनेछ। आमेन। म नेपालमा सेवाकाई गर्दाखेरि मैले नेपाली पास्टर, काठमाडौँको एकजना पास्टरबाट सुनेको यो रियल घटना हो। काठमाडौँको एउटा चर्च, जुन चर्च चाहिँ एउटा बिल्डिङको भाडामा चलिरहेको थियो, त्यो चर्चले आफ्नै जग्गा किनेर भवन बनाउनुको लागि अभियान गरिरहेका थिए। तर तपाईँहरूलाई थाहा छ, नेपालको विश्वासीहरू त्यति धनी छैन, एकदम गाह्रो भइरहेको थियो। त्यतिखेर एकजना विश्वास दाजुले आफ्नो जग्गा 9 आनाको राम्रो त बाटोको छेउको राम्रो जग्गा 9 आनाको जग्गा चर्चको लागि दिनुभयो। चुनौतीपूर्ण कुरा हो। अनि त्यो 9 आनाको जग्गामा चर्चले सबै चर्चको विश्वासीहरूले भेटी उठाएर राम्रो मण्डलीको भवन तयार गरेको छ। त्यसपछि त्यो एउटा सुन्दर राम्रो चर्चको रूपमा अहिलेसम्म विकास भइरहेको छ र वृद्धि भइरहेको छ। त्यो एकदम राम्रो सेवाकाई चलिरहेको छ। तर बिचरा त्यो दाईको आफ्नो घर छैन, अहिलेसम्म भाडामा बसिरहनु भएको छ। तर पनि उहाँले आफ्नो गाह्रो अवस्थामा पनि परमेश्वरको निम्ति आफ्नो जीवन समर्पण गरेर त्यो सायद 9 आनाको जग्गा आफ्नो लागि सम्पूर्ण सम्पत्ति थियो होला, तर आफ्नो भविष्यको विचार नगरिकन, हिसाब नगरिकन परमेश्वरको निम्ति, परमेश्वरको महिमाको लागि आफ्नो एउटै मात्र, अरू जग्गा भएको पनि होइन, त्यो एउटै मात्र जग्गा छ 9 आनाको, त्यो चर्चमा दिनुभयो र परमेश्वरलाई अर्पण गर्नुभयो। त्यसपछि एउटा राम्रो सुन्दर मण्डली बनेको छ, अहिलेसम्म राम्रो सेवाकाई चलिरहेको छ। सायद त्यो जग्गामा आफ्नो घर बनाएर राम्रोसँग बस्न पनि सक्थ्यो होला, त्यो बेचेर त्यो पैसाले केही गर्न सक्थ्यो होला, तर त्यो नगरिकन उहाँले परमेश्वरको महिमाको लागि त्यो चढाउनु भयो। हेर्नुहोस्, हामीले आफ्नो लागि चलाएको पैसा आफ्नो लागि केही किनेर खाएपछि खाएर बाहिरबाट निस्किन्छ, सिधिन्छ, त्यो आफ्नो हुँदैन। आफ्नो लागि केही किनेको सामान आफूले चलाएर खेर जान्छ, त्यो आफ्नै हुँदैन। आफ्नो लागि बनाएको घर केही समयको निम्ति त्यो रहन्छ, आफू मरेपछि त्यो आफ्नो हुँदैन। तर परमेश्वरलाई चढाएको कुरा चाहिँ प्रभु येशूको दोस्रो आगमनसम्म रहिरहन्छ। हेर्नुहोस्, त्यो चर्च, त्यो 9 आनाको जग्गा दिएर परमेश्वरलाई चढाएर बनाएको चर्च प्रभु येशूको दोस्रो आगमनसम्म त्यस ठाउँमा रहिरहन्छ। त्यस ठाउँबाट धेरै मानिसहरूलाई सुसमाचार प्रचार गरिन्छ, धेरै आत्माहरूलाई बचाउने त्यो एउटा असल मण्डली केन्द्रको रूपमा त्यो प्रयोग हुन्छ। त्यो चाहिँ साँच्चै आफ्नै भयो। हामीले परमेश्वरलाई चढाएको मात्रै आफ्नो हुन्छ, हाम्रो लागि चढाएको त आफ्नो हुँदैन। त्यो केही क्षणको लागि हुन्छ, खेर जान्छ। तर परमेश्वरको लागि हामीले समर्पण गरेको कुरा चाहिँ त्यो येशू ख्रीष्टको दोस्रो आगमनसम्म रहिरहन्छ। स्त्रीको बहुमूल्य अत्तर केवल महँगो सुगन्धित अत्तर मात्र होइन, येशूप्रतिको गहिरो प्रेम प्रकट हो। यो प्रभुको निम्ति आफैलाई अर्पण गरेको हृदयको आराधना हो। यो येशूको दृष्टिमा अति नै बहुमूल्यको प्रेम प्रकट भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनमा हिसाब पनि चाहिन्छ। मैले हिसाब नगर्नु भनेको होइन, हरेक काममा हिसाब गरेर मात्र गर्नुहोस्। तर प्रभु येशूलाई प्रेम गर्नको लागि हिसाब होइन, हाम्रो सच्चा हृदयको आवश्यक हुन्छ, हाम्रो सच्चा प्रेमको आवश्यक छ। प्रभुलाई चढाएको प्रेम कहिले पनि खेर जाँदैन र प्रभुप्रतिको समर्पण पुस्ता पुस्तासम्म रहिरहनेछ। आमेन। आजको वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।